बालेन भने उत्सुकता हो, किनभने ऊ भर्खरको एजबाट राजनीतिमा त उसको त प्रवेश हो नि त भर्खर।
बाको फेसबुक फलोवर्स त वात्तै घटायो त।
यो त जनचेतना हो, बालेनले गरेको जनचेतना हो, ओलीका लागि अराजकता हो। झिँगा मार्न बन्दुक पड्काउने भनेर आफैले भने जस्तो हो।
ए, झिँगा मार्न बन्दुक पड्काउने,
बन्दुक पड्काउने आफै आफ्नै थियो नि त। कर्कालबाट बन्चरो लगाएको त मैले देखाएको छैन भनेर भने। त्यस्तो ज्ञानीले अनि कर्कालको बजारमा किन बन्चरो बोकेर हिँड्यो? छोरीलाई घरबाट बाहिर निस्किनु नदिने, छोरालाई होइन, अर्कै छोरीको मुखा हेर्न नदिने भनेदेखि अनि त्यस पछाडि नाति चाहिँ कहाँबाट हेर्ने रे अनुहार? पञ्चायतले बहुदलीय व्यवस्थाका व्यक्तिहरूका मागहरूलाई सम्बोधन गर्न नसकेका हुनाले उसको अब अवसान भएको छ। खड्गप्रसाद ओली भन्नेलाई गाली गरे होइन नि युवराजजी, मैले मेरो कार्यकारी प्रमुख भएर आएको मान्छे जसलाई जनताले जिम्मा दिएको छ, जुन कुरा जनताको माझमा जनतालाई आवश्यकता के हो त्यसका विरुद्ध त्यसको आवश्यक काम नगरेको कारणले पो मैले यसरी खराब अभिव्यक्तिहरू दिया हो।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेलवे केही वर्षभित्र हामी छिटै त्यसको सर्वे गर्छौँ। छिटै मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर।
उसको नेतृत्वको कमजोरीका कारणले गर्दाखेरि मेरो पर्सनली जीवन स्तरमा अप्ठ्यारो परेको छ। हो, त्यो आवेग पोख्या हो त मैले।
तपाईँ बातै पछि गिरिबन्धु ओली, मटन थापा के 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 भन्नुहुन्छ, यस्तो नभन्नुहोस्। आज एकजना व्यक्ति त पक्राउ परेछन् सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई भ्रष्टाचारी भनेर लेख्ने मान्छेलाई साइबर क्राइम लगाएको रहेछ, त्यस कारण तपाईँलाई सचेत गराएछ।
म सचेत हुँदैन। मेरो एउटै कुरो के भने अब यिनले कृति, यिनको कृति कृत्य भयो, यिनको कृत्यको डिफाइन नहुन्जेलसम्म, यिनीहरूले सत्तामा बसेर दबाउन्जेलसम्म हरेक टेरामस बस्नेत भन्ने नै हो, मटन थापा गर्ने नै हो।
अनि कसरी भन्ने?
ओ अनि कस्तो कुरो त्यो नचलाएर त भन्दैछु त म।
अख्तियारले चलाएको छैन मुद्दा, अनि तपाईँले भन्नुहुन्छ।
यम अधिकारी भन्दिनँ म, नेपाल राष्ट्र भन्दैन, एमाले अधिकारी भन्छु म। एमाले अधिकारी त हो नि, यम अधिकारी भने
हेर्नु, दसैँको टिका घरमै लगाउनु किन बरु
मलाई मतलब छैन, यिनीहरूबाट मलाई डर छैन। यही कुराको मलाई जवाब चाहियो। यसको प्रश्न उठाउँछ कसले होइन? यो प्रश्न उठाउँदा उठाउँदै मलाई गिरिबन्धु ओलीले लिएर गएर भात खुवाउँछन् भने दुई चार छाक भात खान म तयार छु।
होइन, त्यो पनि दसैँको टिका घरमै लगाएको राम्रो नभए।
के मतलब? मलाई टिको लाउनै पर्दैन, बाहिर निक्लिआइदिन, गाउँले आउँछन् लगाइदिन्छन् टिको, के फरक पर्छ?
अब यता एमाले माओवादी चाहिँ मिल्न सक्ने छ, काङ्ग्रेसलाई फेरि किक आउट गर्न सक्छन् भन्दैछन् होइन। कुरो के हो? अब सरकार परिवर्तनको हल्ला हो
यो सबैभन्दा यी तिनजना पात्रहरूलाई मैले देखेको यी तिनवटा चाहिँ त्यो कोइली चरो छ नि, कोइली चरो कुहु कुहु भन्छ नि, हो त्यसको चाहिँ बहुपति र बहुपत्नी प्रथा हुन्छ तिनीहरूसँग।
भनेको।
पोथीले एउटै भाले पनि बस्दैन, भाले एउटै पोथीमा पनि रहँदैन। अर्थात् बहुपति र बहुपत्नी संस्कार भएका यिनीहरू श्रीमान श्रीमती हुन्। शेरचन्द ओली भनेका यिनीहरू आफूसँग सुते चाटाचाट, अर्कासँग सुते काटाकाट, यिनको यति हो, अरू कहीँ केही होइन। यी श्रीमान श्रीमती हुन्, आज मिल्छन् कि भरे मिल्छन्, यिनलाई खाँचो परे पछाडि उतिखेरै मिल्छन्।
बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजीलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
तपाईँलाई उपहार सर, हाम्रो डाक्टर विजय मिश्रद्वारा लिखित किताब नेपाली समाजवाद, यसो यता क्यामेरातिर पनि देखाइदिनु,
आजभोलि मान्छे भिडियो मात्रै हेर्छन्, किताब पढ्दैनन्।
यसो यता देखाइदिनु क्यामेरातिर पनि।
एकदम
नेपाली समाजवाद बालेनको फोटो राखेर
महेन्द्रका बाजन्मेदेखि आफू हुर्केसम्मका सबै मान्छे पात्रहरू राखेका रहेछ।
राखेका छन्। सबैको समाजवादको मोडल
भनेपछि महेन्द्र हुँदाखेरि त सब मिश्र सरका बाघै पाला त हुने महेन्द्र त।
सबैको फोटो राख्नु भएको छ। सबैको समाजवादको बारेमा चाहिँ उहाँले व्याख्या गर्नुभएको छ। तपाईँसँग फुर्सद भयो भने यसो पढ्नु होला, नेपाली समाजवादको बारेमा राम्रो व्याख्या उहाँले गर्नुभएको छ। अनि के हो सर
अब उहाँको भिडियो सुन्दा सुन्दै यो किताबमा लेखेभन्दा बढी सुनिसक्यो होला।
भिडियोमै है,
भिडियोमै उहाँले जुन अभिव्यक्ति लाग्नुभयो चित्त बुझेको कुरो यसमा लेखा त होला नि।
त्यही त, चित्त नबुझे त के लेख्छ र।
चित्त नबुझेलाई चाहिँ अब त्यही भिडियोमा सिद्धियो होला। ल
ओके, के हो अनि बा र बालेनको, बा भन्दा पनि सिङ्गो एमाले र बालेनको वार चलिरहेछ सामाजिक सञ्जालमा, हेर्नुभयो होइन?
लेखिरहेको छु।
बाको फेसबुक फलोवर्स त वात्तै घटायो त, कति पो पुग्यो? अघि 5,90,000मा झरेको थियो, 6,60,000बाट होइन, के कति पुग्यो हेरौँ है त एकचोटि।
हेर्नुहोस् त,
5,90,000मै अहिले अड्केछ, अहिले सकिएछ जसलाई 5,90,000मा झरेको छ, झन् 70,000 फलोवर्स भएको एकै दिनमा घट्यो होइन। अब यो अराजकता हो भन्छन् कोही एक थरी होइन, कोही के भन्छन्, के हो सर वास्तविकता यो युद्धको?
यो त जनचेतना हो, बालेनले गरेको जनचेतना हो, ओलीका लागि अराजकता हो। यो प्रश्न दुईटाको आफ्नो एङ्गलबाट हुन्छ। अब 18 र 81मा झगडा परे जस्तै हो।
कस्तो 18 र 81 मा झगडा परेर
8 र 1 81 देख्या, तपाईँको पट्टिबाट फर्केर हेर्दाखेरि 18 भन्ने, मैले एकाबाट 81 भनेको थिएँ हो कि 81 8118।
कहाँबाट आउँछ हो यस्तो कुरा चाहिँ? भनेपछि को ठिक को बेठिक त भन्ने कुरा अलि छुट्याउन गाह्रो भयो क्या, दर्शकहरूलाई गन्जगोल बनाइयो होइन।
यो 36 र 63 को आँकडा 36। यस्तो एउटा कुरो कन्फ्युजन त हुन्छ नि युवराजजी, तर गलत चाहिँ नेतृत्व हो, गलत चाहिँ परिपक्वता हो होइन। किनभनेदेखि जेन्युन र जान्ने मान्छेहरूले अथवा अनुभवी पात्रहरूले होइन, त्यो सङ्घर्ष गरेर आएकाहरूले बालेनको त्यो जुन ऊर्जा छ, जुन उसको वितृष्णा छ, त्यसको सम्बोधन गर्नुपर्ने हुन्छ कि होइन।
नेतृत्वले।
नेतृत्व अथवा तपाईँको एउटा एजेड व्यक्तित्व, अनुभवी व्यक्तिहरूले त्यसलाई सम्बोधन के कारणले यो चाहिँ आयो भनेर खोजिनुपर्ने हुन्थ्यो होइन। बालेन भने उत्सुकता हो, किनभने ऊ भर्खरको एजबाट राजनीतिमा त उसको त प्रवेश हो नि त, भर्खर राजनैतिक उत्सुकता हो। के गर्दाखेरि फलोवर्सहरू बढ्छन्, के गर्दाखेरि मेरो राजनैतिक रूपमा मेरो हाई हुन्छ, ती नयाँ नयाँ कुराहरूको एक्सपेरिमेन्ट लिने एज हो नि त बालेनको एज भने। तर ओली त भुक्तभोगी हो नि त, भुक्तभोगीले ती कुराहरूलाई सम्बोधन गरिनु पर्थ्यो। हिजो पञ्चायतले बहुदलीय व्यवस्थाका व्यक्तिहरूका मागहरूलाई सम्बोधन गर्न नसकेका हुनाले उसको अब अवसान भएको छ होइन। यो व्यवस्थादेखि मान्छेलाई वितृष्णा किन आएको छ भने मान्छेका वास्तविक आवश्यकता, टुल्सहरू, आम जनताहरूका यो सिद्धान्त होइन, यो आदर्श, यी जनतालाई काम छैन। भोक लागेको मान्छेलाई पहिला सुरुमा घाँस बाँस कपास भन्छौँ नि हामी, पहिला घाँस हो कि बाँस बस्ने कुरो जेसुकै होस्, भोक लाग्दाखेरि मान्छेलाई भोक मेटिए पछाडि मात्रै बाँसको कुरो आउँछ क्या होइन।
हो त।
पहिला घाँस खाइसके पछाडि मात्रै बाँसको, घाँस बाँस कपास भनिन्छ होइन। जाडोमा लगाउने लुगा कपडा नलाइकन आगो तापेर बस्दिन सक्छ मान्छे होइन। रोही फुही कि दुही चाहिन्छ जाडामा भनेर भनिन्छ नि, त्यही होइन। भनेपछि त्यसपछि मात्रै दुईको कुरो आउँछ। रोही र फुहीको व्यवस्था भइसकेपछि मात्र दुईको आवश्यकता पर्ने हो। भने पछाडि यो बुझेको मान्छेले त्यो अनुसारको सम्बोधन गर्न पर्ने ठाउँमा होइन, मलाई दुई चाहियो भन्ने बित्तिकै तँलाई किन चाहियो भनेर झटार हान्न थाल्यो भनेदेखि, युवालाई झटार हान्न थाल्यो भनेदेखि नाति पुस्ता कहाँबाट पाइन्छ? नाति पाइन्छ छोरा र छोरीलाई? छोरीलाई घरबाट बाहिर निस्किनु नदिने, छोरालाई होइन, अर्कै छोरीको मुखा हेर्न नदिने भनेदेखि अनि त्यस पछाडि नाति चाहिँ कहाँबाट हेर्ने रे अनुहार
खै।
होइन? चाहियो नि त्यो। त्यो भने पछाडि त्यसको एउटा लिमिटेसन राख्नु पर्यो, त्यहाँभित्र बसेर दिनु पर्यो। त्यसकारण यति बेलालाई खराब भने गिरिबन्धु ओली नै हुन्।
तर बालेनले पनि कुप्रचार गरे भन्दैछन्। अब
कस्तो कुप्रचार हुन्छ?
अदालतको आदेश चाहिँ यो अर्कै छ, अन्डरलाइन गरेर देखाउनुहोस् बालेनजी कहाँ छ भनेर भन्छन् होइन।
कहाँ अदालतको आदेशमा स्टे अर्डर लिन गएको हो, स्टे अर्डर लिएर बसिया छ नपक्री भनेर अदालतले पक्रिनु भने हो, स्टे अर्डर लिएर बसिया छ, उसको स्टे अर्डरको कुरो छ होइन।
अनि सर्वोच्च
एउटा कुरो उसलाई पद, सार्वजनिक पद धारण गरिसके पछाडि, जस्तो मैले त्यो आठराईमा जन्मिएको ओलीको छोरो होइन, छोरो खड्गप्रसाद ओली भन्नेलाई गाली गरे होइन नि युवराजजी। मैले मेरो कार्यकारी प्रमुख भएर आएको मान्छे जसलाई जनताले जिम्मा दिएको छ, जुन कुरा जनताको माझमा जनतालाई आवश्यकता के हो त्यसका विरुद्ध त्यसको आवश्यक काम नगरेको कारणले पो मैले गाली त्यो यसरी खराब अभिव्यक्तिहरू दिया हो। मैले शेरबहादुर देउवा भन्ने एक 80 वर्षको बुढो बाटा हिँड्या बुढो मान्छेलाई देखेर म यसरी सराप्न सक्छु भने, तर शेरबहादुर देउवा भनेको 5 पटकसम्म मेरो कार्यकारी प्रमुख भएको, उसको नेतृत्वको कमजोरीका कारणले गर्दाखेरि मेरो पर्सनली जीवन स्तरमा अप्ठ्यारो परेको छ। हो, त्यो आवेग पोख्या हो त मैले। कुरो त्यो हो नि। सार्वजनिक पद भोलि बिहान मैले त ग्रहण गरेँ भने त्यस पछाडि म आममा पिपुल हुँदिनँ क्या। म सार्वजनिक पद धारण गरेको व्यक्ति, मलाई मेरो म माथिको मेरो आर्थिक हैसियतको त्यो पारदर्शिताको छानबिन गर्न पाउनु पर्यो, मेरो खाता गोप्य हुनु भएन, ओपन हुनु पर्यो, मेरो फेयर कमाइ देखिनु पर्यो, अनि भोलिदेखि मैले गरेका कामहरूले जनताको हित र कल्याण गर्नु पर्यो सार्वजनिक पद धारण गरे पछाडि, न कि मेरो स्वार्थ पुरा हुनु पर्यो होइन। मेरो आफन्तले भन्दा आम जनताको आफन्तले पाउने गरी त्यो डिसिजन गर्न सक्नु पर्यो मैले। त्यो नगर्ने बित्तिकै मलाई जब मैले ओहिरेर अँध्यारो ओहिरेजी गरेर मुख छोडेर पाइहाल्यो नि।
त्यही त।
होइन, अब अहिले त अब देशको बागडोर सम्हालिरहनु भएको छ, कार्यकारी प्रमुख हुनुहुन्छ होइन प्रधानमन्त्रीज्यू। अब एउटा महानगरको मेयरसँग अब सिङ्गो सङ्गठन यसरी लाग्दाखेरि अलिक कस्तो कस्तो देखियो कि अब बालेनलाई सिध्याउने मौका यही हो भनेर चाहिँ लाग्यो हुन् कि जस्तो देखियो क्या।
पूर्ण रूपले शक्ति लिएर गएर हो, यसैलाई भनिन्छ दुरुपयोग क्या।
योभन्दा
झिँगा मार्न बन्दुक पड्काउने भनेर आफैले भने जस्तो हो।
ए झिँगा मार्न बन्दुक पड्काउने,
बन्दुक पड्काउने आफै आफ्नै थियो नि त, कर्कालबाट बन्चरो लगाएको त मैले देखाएको छैन भनेर भने। त्यस्तो ज्ञानीले अनि कर्कलको बजारमा किन बन्चरो बोकेर हिँड्या त
त्यही त।
होइन? फुसको छाना डोजर, यी शब्दहरू त मेरा होइनन् नि, गिरिबन्धु ओलीसँग सापट लिएर बोले हो नि त। फुसको छाप्रोलाई डोजर, कर्कललाई
ए साँच्ची यो गिरी सुन्नु न, तपाईँ जो बातै पछि गिरिबन्धु ओली मटन थापा के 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 भन्नुहुन्छ, यस्तो नभन्नुहोस्। आज एकजना व्यक्ति त पक्राउ परेछन् सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई भ्रष्टाचारी भनेर लेख्ने मान्छेलाई साइबर क्राइम लगाएको रहेछ, त्यस कारण तपाईँलाई सचेत गराएछ।
म सचेत हुँदैन। मेरो एउटै कुरो के भने म मुना मदन भने पछाडि लक्ष्मीप्रसाद देवकोटालाई छुटाउन सक्दिनँ, म त्यो धरहरा देखे पछाडि म भीमसेन थापा छुटाउन सक्दिनँ, म दमकलले घन्टी बजाएको सुने पछाडि जुद्ध शमशेरलाई सम्झिन्छु, म बिरामी भएदेखि वीर हस्पिटलमा गएर वीर शमशेर सम्झिन्छु, म कहिलेकाहीँ घुम्न जानु पऱ्यो भने महेन्द्रनगर वीरेन्द्रनगर ठाउँको नाम सम्झिन्छु म, अनि म मिन भवन, बबर महल, केशर महल यी तानाशाहहरूले बनाएका कृतिहरू सम्झन्छु। अब यिनले कृति, यिनको कृति कृत्य भयो, यिनको कृत्यको डिफाइन नहुन्जेलसम्म, यिनीहरूले सत्तामा बसेर दबाउन्जेलसम्म हरेक टेरामस बस्नेत भन्ने नै हो, मटन थापा गर्ने नै हो।
अनि कसरी भन्ने, अख्तियारले चलाएको छैन मुद्दा, अनि तपाईँले भन्नुहुन्छ
अनि कस्तो कुरो त्यो नचलाएर त भन्दैछु त म यम अधिकारी भन्दिनँ, म नेपाल राष्ट्र भन्दैन, एमाले अधिकारी भन्छु म, होइन? एमाले अधिकारी त हो नि यम अधिकारी भने।
हेर्नु दसैँको टिका घरमै लगाउनु क्या, किन बरु
मलाई मतलब छैन, यिनीहरूबाट मलाई डर छैन। यही कुराको मलाई जवाब चाहियो, 7% ब्याजको 17% पुगेको जवाब चाहियो। अनि त्यो भूकम्पको पुनर्निर्माण गर्दाखेरिको 600को सिमेन्टलाई 1000 पुगेको त्यसको जवाब चाहियो। त्यसकारण बोलेको छु त मैले।
7% ब्याजको 17% कहिले पुग्यो?
अनि के त नि गिरिबन्धु ओलीको दोस्रो कार्यकालको 42 महिने कार्यकालमा 7% ब्याज थियो, त्यहाँबाट निस्किए पछाडि यो नानीबाबु दाहाल र व्हाइट बडी देउबालाई सखा पार्नका निम्ति यम अधिकारीको अस्त्र हानेर अनि देशमा आर्थिक सङ्कट पैदा गरेर यिनलाई फेल गराइदिए बापत अनि नेकपा एमाले राम्रो थियो बनाउनका निम्ति यम अधिकारी प्रयोग गरे पछाडि नबुझ्नेले सहिदेला, तर मैले बुझेको छु नि। 40 अरब रुपियाँ पैसा, 40 खरब रुपियाँ पैसा थियो त्यतिखेर निक्षेप, 17% ब्याज पर्दा 10% बढ्यो, वार्षिक 4 खरबका दरले पैसा बढ्यो, 3 वर्षमा 4 तिया 12 खरब रुपियाँ पैसा आम जनताले थप नर्मल रेटको ब्याज तिरिकन थप एबनर्मल ब्याज तिर्नु पर्यो, 12 खरब बढी तिर्नु पर्यो। त्यो भएर जनताको हातमा पैसा भएन आज, अनि जनताको हातमा पैसा नभएर व्यापार चलेन। यसको प्रश्न उठाउँछ कसले? होइन? यो प्रश्न उठाउँदा उठाउँदै मलाई गिरिबन्धु ओलीले लिएर गएर भात खुवाउँछन् भने 2-4 छाक भात खान म तयार छु।
होइन, त्यही पनि दसैँको टिका घरमै लगाएको राम्रो, नभए
के मतलब? मलाई टिको लगाउनै पर्दैन, बाहिर निक्लिआइदिन, गाउँले आउँछन् लगाइदिन्छन् टिको, के फरक पर्छ?
बरु बालुवाटारतिर गएर लगाउनु होइन।
मलाई त्यो जरुरत छैन। मलाई त्यस्तै पऱ्यो भने खादा पनि ओढाइदिन्छन्, माला पनि लगाइदिन्छन्। यही भने अब जेल गएँ भनेदेखि चाहिँ मलाई टाउको दुखाइ छैन।
तपाईँ त गयो गयो, फेरि मलाई पनि लग्यो भने त गाह्रो पर्छ नि सर।
के दुईजना भयो भने झन् गफ गर्न सजिलो हुन्छ नि, अन्तर्वार्ता लिनु पनि सजिलो छ त।
त्यही बस्ने अन्तर्वार्ता लिने अनि प्रसारण कहाँ गर्ने होइन?
ती अन्तर्वार्ता लिने नि, प्रचार त आए पछाडि भनौँला नि त, यो गफ गरौँ भनेर हामी फेरि नभए लेखेर कापी कलम दिइहाल्छ, लेखेर पठाउँला नि त।
होइन, आज भरत बाले पनि समाते तपाईँलाई समात्छ भन्नुहुन्छ, अब भ्रष्टाचारी भन्ने उहाँ, अनि समाते तपाईँलाई समात्छ भन्नुहुन्छ, तपाईँ पनि त्यस्तै पारा ननिकाल्नु न।
तपाईँ होइन, हामीले भ्रष्टाचारी भनेर भ्रष्टाचारको पूर्ण आरोप लगाएको छैन अदालतमा। न्यायिक निरापणका निम्ति गइसके भए म भन्दिनँ थिएँ नि। मैले खुमबहादुर खड्कालाई भ्रष्टाचारी भनिनँ। किन भनिनँ भने न्यायालयले भनिदियो, पठाइदियो, भ्रष्टाचारमा आरोप लगाएको थियो, मर्यो भनेर भन्न सकेँ। अनि न्यायालयमा गएर भ्रष्टाचारी नै हो, तर सफाइ पाएर आएको मान्छेलाई मैले गोकुल बास्कोटालाई 70 करोडको भ्रष्टाचारी भन्दिनँ नि त, म हेप्ने बास्कोटा भन्छु नि त।
किन?
त्यो त मैले प्रश्न त्यतिखेरै तपाईँले सुन्ने गरी भनेको छु नि, 70 करोड भने नखाएको नपाएको होइन, त्योभन्दा ज्यादा त अन्त अन्तबाट कमाएको, त्यसमा चाहिँ बोल न केटा हो भनेर त भोट माग्नै गएको हो नि म।
सबैले 70 करोड मात्रै भन्छन् फेरि है।
भन्छन्। त्यो न्यायिक निरूपण प्रश्न चिन्ह उठे पछाडि त्यसको चित्तबुझ्दो जवाब चाहिन्छ।
अनि प्रमाण लुकाउने, सेटिङ गर्ने। अब प्रेम राईलाई अब उसा अख्तियारमा राखेर अख्तियारमा मुद्दा हाल्न, हामीलाई अख्तियारमा मुद्दा हाल भन्ने, मुद्दा हाल्न पाएको छैन, मुल्तबीमा राख्नलाई फाइलको बाक्सै नयाँ किनेर लिएर आइसकेका हुन्छ उसले, प्रेम अधिकारीले, के प्रेम राईले। ओलीका एमालेको मान्छेको मुद्दा आयो भने मुल्तबीमा राख्नुपर्ने, त्यो थन्काउनलाई नयाँ त्यो सोकेसै जब अर्को नयाँ किनेर ल्याइसकेका हुन्छ राख्न।
सुन्नु न एउटा कुरा कि अस्ति पनि हामीले कुरा गरेका थियौँ। अब यो नयाँ सरकार बने पछाडि सेयर बजार उकालो लागिरहेको थियो। विष्णु पौडेल अर्थमन्त्री होइन, प्रधानमन्त्री केपी शर्मा ओली, अब गभर्नर के अधिकारी, एम अधिकारी होइन, निरन्तर उकालो लागेको सेयर बजार अहिले खस्क्या खस्कै छ।
एमाले अधिकारी
हल्ला गाई गाई के सुनिँदैछ भने एमाले र काङ्ग्रेस चिसोपना आइसक्यो त्यो सम्बन्धमा भन्ने कुरा सुनेको छ।
त्यो चाहिँ होइन, मलाई अर्को शङ्का लागेको छ है।
त्यति मात्रै होइन, तपाईँको यहाँ चाहिँ भाले भिडन्त गरिरहेछन् नि एमाले र माओवादी। यो भाले भिडन्त गरे पछाडि चाहिँ यिनीहरू टपक्कै मिल्न सक्छन्। अस्ति न काङ्ग्रेस र एमाले पनि भाले भिडन्त गरेका थिए संसदमै, त्यसको केही महिनामै उनीहरू मिले। अब यता एमाले माओवादी चाहिँ मिल्न सक्ने छ, काङ्ग्रेसलाई फेरि किक आउट गर्न सक्छन् भन्दैछन् होइन। कुरो के हो, अब सरकार परिवर्तनको हल्ला हो?
यो सबैभन्दा यी तिनजना पात्रहरूलाई मैले देखेको यी तिनवटा चाहिँ त्यो कोइली चरो छ नि, कोइली चरो कुहु कुहु भन्छ नि, हो त्यसको चाहिँ बहुपति र बहुपत्नी प्रथा हुन्छ तिनीहरूसँग।
भनेको
पोथीले एउटै भाले पनि बस्दैन, भाले एउटै पोथीमा पनि रहँदैन। अर्थात् बहुपति र बहुपत्नी प्रथा भएका, संस्कार भएका, प्रथा होइन संस्कार भएका यिनीहरू श्रीमान श्रीमती हुन्। शेरचन्द ओली भनेका यिनीहरू आफूसँग सुते चाटाचाट, अर्कासँग सुते काटाकाट, यिनको यति हो, अरू कहीँ केही होइन। यी श्रीमान श्रीमती हुन्, आज मिल्छन् कि भरे मिल्छन्, यिनलाई खाँचो परे पछाडि उतिखेरै मिल्छन्। यी श्रीमान श्रीमती हुन्, यिनीहरू आफूसँग आफ्नै बेडा सुते चाटाचाट हुन्छ यिनीहरूको। अनि लोग्ने अर्की चाहिँ बुढीको बेडा गएर सुत्दिने बित्तिकै काटाकाट हुन्छ, मुख छडाछोड हुन्छ। यिनीहरू त्यही बहुपति संस्कार भएका श्रीमान श्रीमतीको सम्बन्ध भएका व्यक्तिहरू हुन् शेरचन्द ओली। यसलाई तपाईँले ढुक्क भएर राखे हुन्छ। भोलि बिहान ओली र प्रचण्ड मिल्या देख्दाखेरि पनि तपाईँले वा कतिचोटि धोका दिया कतिचोटि मिल्या भन्नुहुन्छ। फेरि देउबा र प्रचण्ड मिले पनि तपाईँले त्यही देख्नुहुन्छ। यो दिन आएको आइ गर्छ हाम्रो देशमा। त्यसकारण यिनीहरू बहुपति बहुपत्नी संस्कार भएका श्रीमान श्रीमती हुन्। यी आफूसँग मिले चाटाचाट, आफूसँग नमिल्ने बित्तिकै काटाकाट हुनेछ यिनीहरूको। यो हेर्नुहोस् एक। अनि अर्को 20 गते हो आज, 19 गते आरजुलाईले एउटा निवेदन बोकेर गएका थिइन् हिन्दुस्तान। ओलीलाई हिन्दुस्तानको औपचारिक भ्रमणको निम्तो गरिबक्सियोस् भनेर निवेदन बोकेर गए। इन्डियाले त्यसलाई वास्ता गरेन। त्यस पछाडि अहिलेका एमाले जनहरूको सेयर बजारमा ठुलो हिस्सा छ, भ्याइँदैन कि क्या हो भने पछाडि बजारमा अलिअलि गडबड गडबड भयो हो, नत्र 3400 पुगिसकेको थियो।
ए उनीहरूले एमाले जनहरूले आफ्नो प्रफिट बुक गरे।
हो, आफ्नो निकालेर आफू जोगिएर बस्ने हो
ए त्यही भएर पो अहिले
बजारमा। अनि त्यही भएर तपाईँ हेर्नुहोस् न, 200 रुपियाँ बुक भ्यालु नभएको 5000 पुगेको छ सेयर। तपाईँको सस्टेनेबल जुन छ नि, त्यो यताउति दायाँ बायाँ नहुने खाले आम पब्लिकहरूसँग रहेको अलिअलि अलिअलि गरेर भने पनि दीर्घकालीन सोचमा लगानी गरेका बैङ्क वित्तीय संस्थाहरूको छ नि बुक भ्यालु पनि राम्रो छ। तर सेयरको एमाउन्ट त्यसरी 5000 छ त, स्ट्यान्डर्ड चार्टरकै 20-2200 कति छ,
700।
700 होइन। सबभन्दा त्यो बैङ्कमा त्यस्तो छ। पहिला त हामीले बिओके नै 2800सम्म पुगेको थियो नि त, हाम्रो कति भनेदेखि 67-68मा बिओके बैङ्क अफ काठमाडौँ 2200मा उठाएको, 2800मा नबेचेको, लास्टमा 700मा बेच्ने मान्छे मै त हो।
ए 2200मा उठाएको 2800मा।
उठाएको 2800मा नबेचे, अनि त्यस पछाडि गएर धितो राखेर ऋण झिक्या, तिर्दा दिन त्यो तिर्दा दिन पैसा नपुगे पछाडि ब्ल्याक लिस्टमा हालिदिन्छु भने पछाडि 4 लाख ऋण खोजेर सेयर बेच्दाखेरि अर्को 4 लाख ऋण थपेर अनिखेर चुक्ता गरे।
त्यहीँबाट
त्यस्तो रमाइलो दिन आएको थियो हाम्रा। जम्मै लिक्विड बनाउने भनेर लगायो नि, पोर्टफोलियो भनेर कमर्समा पढाए मास्टरले होइन उसको।
साथी यो जस्तो सेयर बजारमा इन्ट्रेस्टिङ कुरा नि, अब यो लघुवित्तले चाहिँ कतिको उठीवास भयो भन्ने, अब खै दुर्गा प्रसादले भनेको सुने है, मलाई त थाहा छैन होइन, कतिको उठीवास भयो भन्छन्, कतिले आत्महत्या गरे भन्छन्, कतिको के के भयो भन्छन्। अनि लघुवित्तको सेयर भ्यालु चाहिँ बढ्या बढे बढ्या बढे बढ्या बढै छ।
अब यसमा दुईवटा शङ्कास्पद रूपले हेर्ने हो भनेदेखि यसमा त्यो उ गरेर बढाउँदै लिएर गएर आम जनतालाई सबभन्दा बढी राम्रो कमाइ हुन्छ भनेर त्यो पैसा आम जनताको पैसाबाट लघुवित्तबाट ठुलो लगानीकर्ताहरू तिनीहरू बाहिरिन खोज्या हो कि? एक आम जनताहरूलाई 1000 किता भएको मान्छेले होइन 20 जनालाई 50-50 किता जाँदाखेरि त 20 जनाको त लाख रुपियाँ गएर त केही झाड झर्नेवाला छैन होइन, बिग्रिँदैन नि त, मर्दैन नि त।
डिस्ट्रिब्युसन गर्नु पऱ्यो।
त्यो गराउँदाखेरि अब आफैसँग आउँदाखेरि त आफू त खोर्लम ट्याङ होला। त्यो हिसाबले तिनीहरू चाहिँ छुट्न खोज्या हो कि भन्ने जस्तो यसलाई पनि शङ्काको दृष्टिले हेर्नुपर्छ। किनभने बुक भ्यालु छैन, रेट अफ रिटर्न छैन र एबनर्मल मार्केट भ्यालु छ भने त्यो शङ्कास्पद कारोबार हो। यो चाहिँ जनताले, आम जनताले बुझ्नै पर्छ कि त्यसले पुँजी बढाउँदैछ भने, कि त्यसले नयाँ तरिकाले अर्को नयाँ पोलिसी बोकेर आएको छ भने हुन्थ्यो। र लघुवित्तमा मैले दुई चार ठाउँमा, सबैमा भन्दैन, जम्मैमा पर्दैन यो होइन, धेरैजनाले लघुवित्तका ऋण लिएका मान्छेहरूलाई थप ऋणमा ल्याप्चे हान्दै ऋण गराउँदै नयाँ लगानी देखाउँदै होइन, सामूहिक सहित त्यहाँ त सामूहिक बचतको पैसा हुन्छ नि त, अनि सामूहिक जमानी हुन्छ, अनि हुन्छ सामूहिक बचतहरू हुन्छ, बचतकर्ताहरूलाई सामूहिक लगानी हुन्छ, अर्को बचतकर्ताहरूले सुद्धा साथी बस्नुपर्छ होइन, सहकारी कोअपरेटिभ जस्तै हो।
लघुवित्तमा बचत पनि हुन्छ,
तर त्यो चाहिँ वित्तीय संस्थाको रूपमा गयो, नाफामूलक संस्था भयो।
सहकारी जस्तै हो त्यो पनि।
सहकारी चाहिँ सहयोगीमूलक संस्था भनेर स्थापना भएको हो होइन, तर दुइटै नाफा कमाउनु लाग्यो हुन लाग्न चाहिँ अनि
तर सहकारी पनि त अनिखेरि वित्तीय कारोबार त गरिरहेको हुन्छ त।
गरिरहेछ। तर उसमा चाहिँ सहकारी भने चाहिँ सहकार्य भनेर शब्दबाट आयो, मुनाफायोग्य होइन, नाफा कमाउने उद्देश्य नभएर सदस्यहरूको जीवनस्तर उठाउने भन्ने सब सिद्धान्त भएर आएको भयो त्यो होइन।
जस्तो फाइनेन्स जीवनस्तर त उठ्यो त अनि जीवी राईको उठ्यो नि त। अनि
जीवन जीवी नै उठ्यो नि, जबाट जीवन बीबाट के जबाट जीवनको जीवी जीवी भयो,
जीवीको सिबी जीवीको उठ्यो, सिबीको उठ्यो, अर्को इच्छा
सिबीको उठ्यो, जीवीको उठ्यो, सिबीको उठ्यो, इच्छाराजको उठ्यो, केदारिया उठ्यो, केदारनाथ भयो नि,
धेरैको उठ्यो है जस्तो जीवनस्तर चाहिँ।
धेरै जनाको उठाइदियो नि। अरबपति अरबपति बनाउनु भने ख्याल ख्याल हो होइन,
तर फाइनेन्स के अरे यो सहकारीको भनेको त फाइनेन्स होइन रहेछ, फाइनेन्सको तर सहकारीलाई
फाइनेन्स होइन नि। सहकारीले कुनै पनि सदस्यलाई सिध्याउन पाउँदैन, सिद्धान्त त
लिलामीमा लान नि पाउँदो रहेछ होइन।
पाउँदैन, पाउँदैन। सहकारीले सदस्यलाई उचाल्न मात्रै पाउने हो, थचाल्न पाइँदैन सहकारीको नियम अनुसार। त्यही भएर त खाएको मान्छेले त्यो ऐन अनुसार हेर्न भनिदिए पछाडि अप्ठ्यारो पर्छ। आज छलफल हुँदैछ, घाम थापाले कुरा गर्दैछन् रवि लामिछानेको बारेमा,
अनि रविसँग अनि रविसँग त रवि त जेल जान्छन् भन्दैछ नि, कसले भनेको अस्ति 2-3 दिन अगाडि कसले र
प्रतिवेदन बुझाउने बेला भयो नि त। अब त्रुटिपूर्ण भेट्यो भनेदेखि जानुपर्छ।
अहिलेसम्म के भेट्यो त सर? खोइ के?
अहिलेसम्म सार्वजनिक गरेका छैन नि यिनीहरूले भने, उसले रविलाई मैले दोषी देखाएको छैन।
अनि त्यो त रविको त 200 जनाभन्दा बेसीले पनि त्यस्तै गरी तपाईँको लोन लिएको, तर कसैको पनि नागरिकता र चाहिँ हस्ताक्षर नभएको भनेपछि त त्यो त सहकारी सञ्चालक आफैले फलाना फलानाको नाममा लोन प्रवाह गर्ने
आफैले त्यो थाहा छ, त्यो मलाई थाहा छ।
भन्नुहोस् त,
सेयर परेछ 20 किता लोटोमा होइन, बैङ्कबाट माग्या नागरिकता फोटोकपी राखेर सेयर किता हाल्नु पर्थ्यो पहिला जग्गु सुवेदीको नाममा।
सेयर परेछ।
बैङ्कमा पैसा साट्न आउँदाखेरि नागरिकता राखेको हुन्छ नि, अनि बैङ्कबाट नागरिकता फोटोकपी मारेर आइपिओ हाल्नलाई त्यतिखेर त दरखास्त फारम भर्नु पर्थ्यो नि हाम्रो पाला त।
अँ अँ अँ
जग्गु सुवेदीको नाममा 20 किता परेछ।
के को?
गोर्खा फाइनेन्स डुबिसक्यो, गइसक्यो, मेरो त सेयर छैन।
ए
गोर्खा विकास बैङ्क कोल्याप्समा गएको, 100 किता थियो जम्मा मेरो, जम्मैतिर पर्दाखेरिको बैङ्कै गयो छैन, त्यसो मेरो मतलब भएन, सिद्धिसक्यो।
त्यो कोल्याप्स भएपछि गयो, सेयर पनि जान्छ।
त्यो जाने नि त्यही त हो नि।
मतलब अब अहिले ब्याङ्कहरू यिनीहरू सबै कोल्याप्स भयो नि।
गयो भने एउटा कुरो लिमिटेड भन्ने शब्द चाहिँ के भन्ने नि सर, जति पैसा तपाईँले सेयरमा हाल्नु भएको छ नि त्यो पैसा बराबरको चाहिँ लिमिटेड हो। त्यहाँभन्दा बढी चाहिँ तपाईँलाई त्यो कम्पनी घाटा भयो भने पनि तपाईँको घर खेतबाट तिर्नु पर्दैन। तपाईँले 1 करोड रुपियाँ पुँजी राखेर कम्पनी खोल्नुभयो, कम्पनीको दायित्व भनेको तपाईँसँग 1 करोड हो। त्यो भोलि बिहान त्यो कम्पनीले 1 करोडको ठाउँमा 5 करोड बराबरको दायित्व सिर्जना भयो भने तपाईँले बिहोर्ने भनेको 1 करोड हो। कम्पनी लिमिटेड भएपछि चाहिँ फेरि प्राली हुँदाखेरि पाउनुहुन्न, प्रालीमा चाहिँ फेरि घरको सम्पत्ति लिएर जान्छन्।
पब्लिक भएपछि
पब्लिक भए पछाडि चाहिँ त्यो व्यक्तिले आफूले 5 करोड बनाइदिएर आफैले बिगारिदिएर अनि त्यो पैसा खाइदिएर अनि लिमिटेडमा पैसा राखेर करोड भए पुग्यो भनेर आफू साइड लाग्दैला भनेर होइन अरू परिवारको नगरेर त्यसलाई चाहिँ दिएको छैन कानुन। तर लिमिटेड भनेको एलटिडी भनेको लिमिटेड क्या, लिमिटेड त्यहाँभन्दा माथि पाइएन क्या।
अनि यो सेयरमा पनि क्या के अरे सेयर बनाएछ यो क्या सहकारीमा पनि एक ठाउँबाट ऋण ल्याएको थिएँ मैले। अनि त्यो ऋण लिने बेला के भन्थ्यो भने तपाईँले यो 10,000को पहिला सेयर किन्नुपर्छ अनि तपाईँ यो सदस्य बनेपछि मात्रै ऋण पाइन्छ भन्थ्यो क्या।
हो।
त्यो सेयर चाहिँ मैले त्यहाँ खाता साता बन्द गरिसकेँ, लोन सोन तिरिसकेँ, चुक्ता गरिसकेँ, त्यो मेरो सेयरको 10,000 पैसा त कहिले पनि दिएन नि सर यिनीहरूले।
हो, अब तपाईँले ऋण तिर्दा दिन त्यसलाई सेयर फरफारा गराउन पाउनुहुन्थ्यो। त्यो सेयरलाई के अहिले त सेयर बेच्छु भनेर गएर तपाईँले सेयर बिक्री गर्न पाउनुहुन्छ नि, मजाले पाइन्छ नि।
अहिले पाइँदैन, पाइन्छ त्यसो भए?
तपाईँको सेयर प्रमाणपत्र दिएको छ कि छैन तपाईँले?
छैन, केही पनि छैन।
होइन, सेयर भनेर कटाएको छ
एउटा संस्थाले चाहिँ दिएको छ, अर्को संस्थाले दिएको छैन।
हो। त्यो तपाईँले सेयर प्रमाणपत्र दिएका संस्थाहरूको त्यो प्रमाणपत्र लिएर गइसके पछाडि उसले आफ्नो सेयरको पैसा दिनुपर्छ एक। अनि दोस्रो तपाईँको ऋणमै मिलान गरेर सेयरको निवेदन एउटा लिएर फरफारा गराउन पाउनुहुन्छ। अनि तपाईँलाई मात्रै परे होइन, लाली गुराँस भन्ने सहकारी थियो होइन, तपाईँले 1 करोड ऋण लिन गए पछाडि 1 लाखको सेयर किनाउँथ्यो।
1 लाखको
1 लाखको अब 1% किन्नु पऱ्यो भनेर भनौँ होइन, नत्र ऋण लगानी गर्न मिल्दैन भनिदिन्थ्यो। 1 लाखको 50 लाखमै 1 लाखको सेयर किनाइदिने हो उसले होइन। सेयर किनाइदिए पछाडि अनि ऋण तिरिसक्नुभयो नि, सेयर किन्ने मान्छे अर्को खोजेर लिएर आए, अनिखेर उसका नाममा सारी गरिदिन्छु, सहकारीबाट चाहिँ पैसा लानु पाउँदैनस् भन्ने, बाहिर बेच्नुपर्ने अर्डिनेरी सेयर जस्तो अर्को सदस्य लिएर आएर नामजारी चाहिँ गरिदिने सेयरलाई होइन।
सेयरलाई। यो त अनि यस्तो खालको वित्तीय कारोबार होइन, हामी प्रश्न चाहिँ के भने नि यस्तो खालको वित्तीय कारोबारमा संलग्न भए पछाडि सहकारीहरूको अनुगमन चाहिँ राष्ट्र ब्याङ्कले गर्नुपर्ने होइन?
यस्ता पटा त्यो त कति खाए खाए, त्यसमा त कति खाए खाए त। राष्ट्र बैङ्क होइन, जसले राष्ट्र बैङ्कले मात्रै भनेर त यसरी 35,000लाई राष्ट्र बैङ्कमा भएको म्यान पावरले त्यो सब अनुगमन गर्न सक्दैन।
तर
सरकारले अनुगमन गर्न नसक्ने भए पछाडि नीतिगत रूपमा निर्णय गरिसके पछाडि आफूले खोल्न दिनु हुँदैन थियो, त्यसकारण यसको जिम्मेवार सरकार हो। अब सिडिओ कार्यालयबाट स्वीकृति लिएर गएको हुन्छ, राष्ट्र बैङ्कसँग रेकर्डै हुँदैन। कतिवटा सहकारीको खाता मात्रै छ, अनुदान शुद्ध बोकेर लिएर गएर खाएका छन्, जम्मै झोला हुन्छ सहकारी 25 जनाको सही गर्ने।
अनि यो लघु वित्त त फेरि राष्ट्र ब्याङ्कसँग उसले,
त्यो त लघुवित्त त अनिखेर घ वर्गको वित्तीय संस्था हो, अनिखेर उसले त धरौटी राख्नु पर्यो, 10% पैसाको त ऊ राख्नु पर्यो, लिक्विडेसनको पैसा राख्नु पर्यो, लिक्विडीको पैसा राख्नै पर्यो।
अनि उसले चाहिँ उसको चाहिँ
त्यो त क वर्गको भने बैङ्क, ख वर्गको विकास बैङ्क, ग वर्गको फाइनेन्स, घ वर्ग लघुवित्त राष्ट्र बैङ्कबाट इजाजत प्राप्त संस्था, राष्ट्र बैङ्कको अनुगमनमा चल्नुपर्ने संस्था हुने।
त लगभग त्यो फाइनेन्सको
सहकारी होइन नि, सहकारी राष्ट्र बैङ्कबाट पनि स्वीकृत भएर केही चलेका छन्, राष्ट्र बैङ्कबाट स्वीकृत प्राप्त पनि छन्।
राष्ट्र ब्याङ्कबाट पनि
अनि त्यस पछाडि गएर नेपाल सरकारबाट स्वीकृत प्राप्त छन्। अनि सिडिओ कार्यालय यति मात्रै, अब त के पालिकाबाट शुद्ध
ए पालिकाबाट पनि पाउँछ।
पालिकाबाट त्यो कृषि सहकारी भनेर दर्ता गरेर मान्छेले पैसा लगाएको छैन,
अनि वित्तीय कारोबार गरेपछि त राष्ट्र ब्याङ्कले त्यसको अनुगमन गर्नुपर्ने होइन?
गर्नु पर्थ्यो। वित्तीय कारोबारमा लिमिटेसन त क्या हुन्थ्यो, लिमिटेसनभन्दा बढी तलमाथि भएको त हेर्नुपर्ने निकायले नहेर्दै हुनाले त अनि सहकारीमा मान्छेले 18% 19% 18% ब्याज दिन्छु भनेर उठाइदिएको सुधीर बस्नेतले गाउँ भक्तपुरिया पैसा ब्याज 18%, 24% ब्याज पैसा लगाउने 18% उठाइदिएको ओरिएन्टलले 18 आउँछ अरे भनेर लामो बैङ्कबाट झिक्दै लाँदै त्यहाँ जम्मा गर्दै गरे, सुधीरले घर बनाइदियो, सुधीरलाई एनआइसिएसआईले खाइदियो।
अहिले पनि भन्छ नि 14
यो त जम्मै अब मेरो काउली फट्याङ्ग्राले खायो, फट्याङ्ग्रालाई परेवाले खायो, परेवालाई चिलले खायो, चिललाई अर्काले उडायो, त्यही हो,
बाख्रालाई बाघले खायो, बाघलाई उहाँ भैँसीले मार्यो भने भैँसी खोयो भने मोमो बनेर के
भैँसीले मारो, त्यही हो। म भन्यो, मलाई फेरि मान्छेले खायो,
मान्छेले भएपछि मान्छेले बाख्रा खायो।
मान्छेले बाहिर खायो, पाठो खायो, पाठो खायो।
त्यस्तो हुँदो रहेछ होइन?
अनि
त्यही त अचम्म अचम्म कुराहरू के। अब अलि नजान्ने मान्छेहरूलाई चाहिँ गाह्रो, अब हामी अलिअलि बुझ्ने मान्छेहरूलाई त यति कुरा बुझेर हिँड्छ होइन। त्यो गाउँको मान्छेहरूले चाहिँ के बुझ्यो होलान् होइन, कसरी कारोबार गर्छन् होला।
के गर्नु, खाँचो, उसले त खाँचो, ऋण लिएर गएको खाँचो, अनि आफ्नो पैसा भए पछाडि लिएर गएर तिरे पछाडि म मुक्त भएँ। त्यो दुइटाभन्दा उसलाई थाहा नै छैन नि। तपाईँको हरेक सामानहरू तपाईँको आम जनतालाई तपाईँलाई थाहा छ त भने, हाम्रो यो कपडा लगाउने हाम्रो सर्ट प्यान्ट छ नि, यो 20% भन्सार छ यसमा, अनि 120को त्यो 20% जोडेर 13% भ्याट छ।
13 120 को 13 भने पछाडि 20 को 13 दुना 26, 135 रुपियाँ 60 35.6 चाहिँ यो कपडाको भन्सार कर लाग्छ राज्यलाई।
यसमा भ्याट पनि लाग्छ?
भ्याट 13%, 20% भन्सार प्लस 13% भ्याट हो।
उही त भन्सारमा तिर्ने हो
भन्सारमै भन्सार बिन्दुबाटै सुरु भयो त्यो, सकियो, तिर्सक्यो।
भ्याट।
त्यो दुइटै जोडेर तिर्ने हो। त्यहाँभन्दा पसलले लिएर आएर बेच्दाखेरि त्यो 13% प्लस उसले खाएको नाफाको जोडेर अनि तिर्ने हो।
अनि फेरि यस्तो एउटा जस्तो अब हुन्छ नि भाटभटेनीमा कहिलेकाहीँ के हुन्छ भने लुगा किन्दाखेरि फेरि भ्याट पनि जोड्छ कि,
हो, त्यो भ्याट जोडेकोमा चाहिँ एउटा उसले भ्याट जोडेकोमा यति यति रुपियाँ भने पछाडि उसले भ्याट सहितको रेट भनेको छ भनेदेखि भ्याट तल इन्क्लुड गर्नु पऱ्यो, यति प्लस भ्याट भनौँ भने भ्याट गर्नुपर्छ।
तर नेपालमा त पाइँदैन नि त। नेपालमा त भ्याट इन्क्लुडेड प्राइस मात्रै डिस्प्ले प्राइस हुनुपर्छ नि त नेपालको कानुन।
हो, डिस्प्ले प्राइसमा त्यो भ्याट इन्क्लुड गरेर डिस्प्ले गर्नुपर्छ।
डिस्प्ले प्राइस जस्तो हामी रेस्टुरेन्टतिर पनि जान्छौँ 200 हुन्छ, कहिलेकाहीँ चाहिँ 13% भ्याट एक्स्ट्रा जोडिरहेको हुन्छ,
जोडिरहन्छ, बाजे कहाँ जोडिहाल्छ नि, 10% सेवा शुल्क अनि त्यो जोडे पछाडि टोटलमा 13% भ्याट
तर डिस्प्ले प्राइसमा नै भ्याट हुनुपर्ने हो नि त, नियम त त्यो हो नि।
हो। त्यो जम्मै त्यो यसको भ्यालु एडेड ट्याक्स भनेर भनिएको के हो भनेदेखि यो मैले यो सर्ट किनेँ, यो सर्टको पैसाको तपाईँको जति पैसा भयो एडेड भनेको चाहिँ कस्तो हुन्छ भने यो कपडा किन्दाखेरिको कपडाको भन्सार, कपडाको कस्ट खरिद मूल्य प्लस भन्सार प्लस 13% भ्याट। अब यो सर्ट सिलाउँदाखेरि ज्याला स्याला गरेर जोडियो नि, त्यो जोडिसके पछाडि अब यो सर्ट 1500मा बिक्री हुने भयो भनेदेखि 1500मा विथ भ्याट इन्क्लुड सहित भ्याटको जानु पर्यो। अनि तलबाट आएको क्लेम गरेर लिएर आउँछ उसले, माथि त्यो जुन सिलाइ बुनाइ गर्दाखेरिको बढ्यो नि त 1200 रुपियाँ त्यो परेको थियो, 300 रुपियाँ सिलाइमा लागेको छ भने उसले त्यो 300 रुपियाँ पैसाको चाहिँ 1100को भ्याट क्लेम गर्यो, 100 रुपियाँको नाफा भयो, 300 रुपियाँको यो एड भएको तिनवटाको जोडेर 400को 13 चौको 52 जोडिएर 250 रुपियाँ पैसा चाहिँ यसको ज्यालामा गयो र 50 रुपियाँ पैसा चाहिँ भ्याटमा जान पर्ने हो। उसले त्यो तल 1100सम्मको चाहिँ तलबाट क्लेम पाउने हो भन्सार र उसबाट।
जस्तो एउटा कुरा बताइदिनु, जस्तो भन्सारको बिन्दुमा भ्याट तिर्यो हो, भन्सार तिर्यो,
भन्सार बिन्दुमा भन्सार plus import duty plus VAT.
VAT तिर्यो, त्यहाँबाट होलसेलर लिएर आउँछ, होलसेलरले केही नाफा देखाएर रिटेलरलाई दिन्छ, रिटेलरसँग उसले भ्याट लिँदैन, उसले चाहिँ त्यो भ्याट नदिकन लिन्छ कि अब त्यो कुन अमाउन्टमा लिन्छ त?
अनि होलसेलरले पनि केही नाफा देखाएर बेच्छ, होइन भ्याट जोडेर लिन्छ, सबै छ। यस्तो हुन्छ, उसले सेलिङ एमाउन्टमा त्यो जुन आएको छ भ्याट सहितको त्यसैमा दिनु पऱ्यो। ल म तपाईँलाई भन्छु है,
तर त्यसमा एकछिन के त्यसमा 13% जस्तो पहिला उसले 13% भ्याट तिरेर ल्यायो होइन, भन्सार तपाईँको खरिद मूल्यमा भन्सार मूल्य प्लस गरेर त्यसमा 13% भ्याट जोडेर ल्यायो।
हो प्लस
अब होलसेलरले रिटेलरलाई दिँदाखेरि उसको त्यो भन्सार बिन्दुको मूल्यमा दिन्छ कि त्यो 13% भ्याट के हुन्छ?
यस्तो हुन्छ। यहाँ चाहिँ सुन्नुहोस्, यहाँ अहिले भ्याटलाई मान्छेलाई कमाइ खान सजिलो भएको छ, तर म भ्याटको चाहिँ यथार्थ भ्याट भनिदिन्छु।
जस्तो यस्तो गरौँ 100 रुपियाँ गरौँ न, 100 होइन एक्चुली मलाई पहिला एकछिन के पहिला मेरो कुरा बताउनु न।
यस्तो हुन्छ,
भन्सार बिन्दुमा तपाईँले 100 रुपियाँको सर्ट ल्याउनु भयो, 40 रुपियाँ भन्सार लाग्यो हो, 140 भयो, 140मा 13% भ्याट लाग्यो, कति भयो?
13 140 भने 158 पुग्यो, 40को पनि गयो नि त, 13 चौको 52 5 रुपियाँ भयो, 13 5 58 भयो।
158 भयो। अब 158 होलसेलरको प्राइस भयो। अब होलसेलरले त्यसमा 10 रुपियाँ नाफा राख्यो,
10 रुपियाँ नाफा राख्यो भने 10 रुपियाँमा 1 रुपियाँ 30 पैसा अर्को पनि भ्याट जोडिन्छ, त्यो नाफामा पनि लाग्छ, भ्याट लाग्छ, त्यही 10मा लाग्छ, 1 रुपियाँ 30 पैसा लागिहाल्छ, दिनुपर्छ।
फेरि त्यसमा पनि लाग्यो भ्याटमाथि भ्याट, उसले रिटेलरलाई त्यति पैसामा दियो। अब रिटेलरले कस्टमरलाई के गर्छ, उसले फेरि त्यसमा 100 रुपियाँ राखेर बेच्यो होइन,
100 रुपियाँ राख्यो भने उसले जम्मा 13 रुपियाँ मात्रै जोडेर दिन पाउने हो, त्योभन्दा तलको रेट राख्नुपर्छ।
कस्तो बुझिनँ मैले।
तपाईँले चाहिँ उसले के गर्यो, 1500 पुगे पछाडि 1500कै भ्याट जोडिदियो, त्यो चाहिँ ठगी हो। 1500 जब मैले तपाईँले अघि भन्नुभयो नि
जस्तो उसले त त्यतिमा बेच्दैन, होलसेलरले 500मा दिएको कुरा उसले 1500मा बेच्यो होइन।
यति भयो। अब सुन्नुहोस् है, म तपाईँलाई दुईवटा सिस्टमले जान पाइन्छ, म तपाईँलाई प्रश्न भनिदिन्छु।
होइन यही इक्जाम्पलमा भन्नु पहिला।
एउटा सिस्टम के भयो भनेदेखि खरिद मूल्य भयो, आयो, कस्ट अफ प्रोडक्सन भयो, भ्याट जोडियो। पहिलोले दोस्रोलाई बेच्दाखेरि भ्याटसहित बेच्दाखेरि भ्याट बाहेकको मूल्य कति छ, 615 रुपियाँ पैसा छ भने 615बाट 20 रुपियाँ राखेर 620 प्लस भ्याट गर्नु पर्यो। अनि होलसेलर कहाँ गए पछाडि उसले 50 रुपियाँ नाफा खाने छ भने 620 प्लस 50ले 670 प्लस भ्याट गर्नु पर्यो। त्यसरी जाने चाहिँ सिस्टम चाहिँ यो हो। तर यहाँ चाहिँ के गरिन्छ भने भ्याट सहित जोड्दै लिएर गएर जस्तो भन्सार जोडियो, भ्याट जोडियो, यो 1200मा आइपुग्यो। अनि 1200 रुपियाँ पैसामा 300 रुपियाँ सिलाइ लाग्यो, 1500 भयो। अब 1500 प्लस 13% भ्याट हालिदिन्छ क्या यहाँ, त्यो भने पछाडि 1800 पुऱ्याइदियो यसलाई।
त्यो त अब मैले तपाईँलाई नबुझाएको।
हो, यो चाहिँ ठगी हो। उसले 300को मात्रै भ्याट तिर्छ, बाँकीको 1500 1200को भ्याट चाहिँ उसले आफैले खाइदिन्छ।
अब सरकारले त्यो सबै भ्याट रिटर्न दिन्छ त, जस्तो त्यो भ्याट
भ्याट रिटर्न एडजस्ट रिटर्न हुँदैन भ्याट।
एडजस्ट हुन्छ होइन, तर उसले 1500मा त्यो क्लेम गर्छ कि जस्तो लास्टमा बेच्ने रिटेलर छ नि तपाईँले भन्नुभयो भने 1500मा उसले 13% लगाएन, त्यो भ्याट उसले 1500को 13% त उसले सरकारलाई तिर्दैन, कोही तिर्छ कोही तिर्दैन, सबैले बिल लिँदैन, के हुन्छ त भन्नु त?
तिर्दैन, त्यस्तो होइन, त्यस्तो त्यो होइन, त्यो बिल नलिने भनेर त्यो रहेन। उसको कस्ट पर्चेस गरेर लिएर आउँदाखेरि तपाईँको 1500मा उसले बेच्दाखेरि 1400 रुपियाँसम्म भ्याटसहित आइपुगेको छ भने उसले तिर्ने भने 1500मा जम्मा 13 रुपियाँ मात्रै थपेर तिर्ने हो। उसले 1300 1400को भ्याट उताबाट क्लेम लिन्छ, एडजस्ट गर्छ। उसले 10 लाखको सामान किन्यो भने 1,30,000 भ्याट जोडेर 11,30,000 भयो होइन। अब उसले बेच्ने 12 लाखमा बेचौँ माल भने उसले 12 लाखको 1,26,000 रुपियाँ पैसा उसले भ्याट तिर्छ। 1,13,000 क्लेमबाट लिएर आयो, उताबाट किन्दाखेरि पहिल्यै तिरिसक्यो भनेर आफ्नो 13,000 थपे पछाडि उसको हिसाब रापसाप। सिस्टम चाहिँ यो हो फेरि। तर यहाँ के गरिन्छ, 12 लाखको 13% थपाएर ठाउँ पाएका ठाउँमा खर्लपै खाइदिन्छ।
तर उसले भ्याट भनेर त त्यो
अनि त्यो चाहिँ बिल तपाईँको कम्पनी एडजस्ट हुने छ भनेदेखि चाहिँ मैले भने जस्तो गर्छन्। त्यो व्यक्तिलाई दिनेमा छ भनेदेखि त भ्याट त कहाँबाट भ्याट बेच बिक्रीमा त 1300मा लिएर आएकोलाई 1301 रुपियाँमा बिक्रीको हालिदिन्छ। जनतासँग चाहिँ 1500को बिल लिएर गएको हुन्छ, जम्मै क्लेम खलपै बनाइदिइहाल्छ नि हाम्चा चाहिँ।
हाम्चाजी,
अझ क्लेम त त्यो क्लेम खाने ठाउँमा लिएर गए पछाडि त जहाँ त्यही भएर त 20 खरबमा ठेका लिन्छु भने नि राज्य 20 खरबमा ठेका लिने मैले भनेको कारणै यही हो नि।
त्यो त मैले त बुझ्दै बुझ्दिनँ।
चुहावट भ्याट शीर्षकबाट 2.5 खरब रुपियाँ पैसा छ वार्षिक।
हस् बोधराजजी, thank you very much.
हस् त, नमस्कार।